मैले सुनेको गिरिबन्धु त अगाडि बढिसक्यो भनेको छ। गिरिबन्धुको नि खुल्छ, नक्कली भुटानी शरणार्थी फाइल नि खुल्छ, बाँसबारी नि खुल्छ, बालुवाटार नि खुल्छ, टिकापुर पनि खुल्छ।
टिकापुर पनि खुल्छ सर।
ल हेर्नुहोस्, सिरोयाबाट सिबी लामासम्म आइपुग्दाखेरि हेर्नुहोस् त उहाँको ग्राफ कहाँ पुगिसक्यो मान्छेले। यतिको हिम्मत चाहिन्छ। अब राजीनामा दिँदा पनि फरक पर्दैन भनेको छन्, तैपनि उनले अझै के भनेको छन्, अझै 5 वटा फाइल छ भन्नुभएको छ उहाँले।
महान्यायाधिवक्तादेखि लिएर रवि होस्, जीबी होस्, कवि होस्, प्रहरी प्रमुखसम्मको यसैले छानबिन गर्छ भने भनिरहेको छ नि।
हामीले यस्तो गरेका थियौँ उस्तो गरेका थियौँ भनेर त्यसको अर्थ छैन। लत्रियो नि, लत्रिएन भने क्या यस्तो लत्रिन्छ भन्ने चाहिँ तपाईँको मैले कल्पना पनि गरेको थिइनँ। शारदा प्रसाद तिर्तालको आयोगको प्रतिवेदन छ, हेर्नुहोस्, उहाँको आयोगको प्रतिवेदनले चाहिँ तपाईँको किटाने गरेको छ कि त्यो प्रकरणमा माधव नेपाल र बाबुराम भट्टराई दोषी छन् भनेर। हेर्नुहोस्, आफ्नो पार्टीको सिबी पऱ्यो, हेर्नुहोस् है, ऊ जीबी जीबी भन्थ्यो, जीबी भन्दा अगाडि त सिबी हो नि त। माछा पक्राउ पर्छ, अब पछाडि नै त्यो सुरुवात चाहिँ भयो कि। अब हेर्नुहोस्, कान्तिपुरले पनि सिबी लामा पक्राउ परेको कुरा पृष्ठ 6 मा त्यो पनि सानो कोलम बनाएर त्यो पनि लेन्स लाएर पढ्नुपर्छ, बाध्यता बस त्यस्तो लेखाएको छ भने अझै 5 वटा फाइल बाँकी छ।
त्यो बाध्यतावश हो यो चाहिँ। जीबी भन्दा यो सिबी बढी ठुलो माछा भन्ने कुरा आइरहेको छ क्या आजबाट त।
हो, त्यो छ त कुरो सबभन्दा ठुलो। यही अहिलेको समितिले चाहिँ एकजना पनि सहकारी पीडितको 1 रुपियाँ पनि फिर्ता हुँदैन।
तर आजै गएकोले भने नि त
संसदको रेकर्डबाट हटाउनुहोस्, बार्गेनिङ गरे, हेर्नुहोस्, बार्गेनिङ गरे नि, हो सिधै बार्गेनिङ हो।
के हो यो? सर्वोच्चको कुरा त आज अब बोलाएछ बयानका लागि, अब हेर्दैनौँ के के हुन्छ।
अब यो अन्तरिम आदेश हो, यसको के अर्थ हुँदैन। माछा त यही चाहिँ तपाईँको सिबी भन्ने कुरा आइरहेको छ सामाजिक सञ्जालमै। मिडियाले भन्यो भने त 8 अरबको कुरा ल्याएन, मिडियाले ल्याएको कुरा होइन 8 अरब भनेर हामीले मिडियामा पढाएको कुरा हो, प्रमाणै भइसक्यो भनेको छ।
एकदम 1.5 अरब व्यक्तिगत त प्रमाणै भइसक्यो।
हेर्नुहोस्, अनि त्यत्रा मान्छे डुबेको छ, 216 जनाको त करोडभन्दा माथि भन्ने छ। हेर्नुहोस्, त्यो कति के हो, त्यत्रा मान्छेको उजुरी परेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ होइन, जीबी पनि कम होइनन् हुन चाहिँ, उनको पनि 5-7 वटा सहकारीबाट त अरबौँ छ होइन, 15-20 अरबै होला त्यहाँ पनि। हेर्नुहोस्, तर जीबी र सिबी हो सहकारी ठगहरू भनेको, तर रवि चाहिँ होइन क्या, त्यो चाहिँ प्रभावित भयो। हेर्नुहोस्, सबै बी जोड्यो भन्दैमा त्यो सहकारी ठग हुँदैन क्या यहाँ। हेर्नुहोस्, अब यहाँ त सिबी जीबी अनि मान्छेलाई राय मिलाउन पनि रवि भनिदिन सक्छ। हेर्नुहोस्, हृदय मिलाउन पनि, त्यही गर्दा सबै चाहिँ बी जोडेको मान्छे सहकारी ठग हुँदैन। त्यो अनुसन्धानले भनेको कुरा हो। त्यो चाहिँ तपाईँको चाहिँ प्रहरीको अनुसन्धान र आइजिपीले समितिको बैठकमा बसेर भनेको कुरा हो।
अब यतापट्टि गिरिबन्धुसँगको कुरा साँच्चै उच्च स्तरमा पुग्दा साँच्चै नै छानबिन हुन सुरु भयो भने ओली जुन सर्वोच्चमा आएको कुरा हो, ओली अलिकति भड्केका हुन् कि भन्ने किसिमको हिजोको अभिव्यक्ति थियो। तर फेरि आज आएर त हामी त्यस्तो धेरै ठुलो समस्या होइन, अलिकति छलफल गरेको भए हुन्थ्यो भन्ने कुरा गर्छौँ भने ओलीको कुरा चाहिँ के हो यो?
अब तपाईँ के मान्नुहोस् भन्दा यो 8 अरब खाने माछा एउटा पक्राउ पर्यो। अब हेर्दै जानु होला, गिरिबन्धुको 8 अरब होइन, त्यहाँ त 80 अरब भन्दा पनि ठुलो माछा थियो त्यो।
हो, करिब 1 खरब भनौँ न।
मान्छेले 2 खरब, मान्छेले 2 खरब भनिरहेछन् टोटलमा होइन। त्यो 2 खरब खाने माछा पनि घर ल्याम्मै पछारिन्छ कि, यसैपालि पछारिन्छ। हेर्नुहोस्, त्यसैको निम्ति यिनीहरू सबै मिलेर गृहमन्त्रीकै जागिर खाइदिन पनि सक्छन् सबैलाई पर्ने भइसके पछाडि। हेर्नुहोस् है, मान्छे भागा भाग्छन् चाहिँ तपाईँको छटपटी छ, मान्छेलाई निन्द्रा परेको छैन, निन्द्रा परेको छैन नि मान्छेलाई स्लिपिङ टाइपले खाएर सुत्नु परेको छैन। हेर्नु, टिकापुर भनेको छ, मध्यरात टिकापुर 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 भनेर आयो भने के गर्ने भन्नुहोस् त, गाह्रो छैन? धेरै गाह्रो छ क्या। चाहिँ बुढेसकालमा स्लिपिङ ट्याब्लेट खाएर सुत्न पर्नु भनेको हेर्नु त छटपटी भएर भड्याक्क चाहिँ तपाईँको चाहिँ गेट कराउँदाखेरि नि सिआइबी आयो क्या, प्रहरी आयो क्या भन्ने पर्ने स्थिति छ अहिले। त्यस कारणले गर्दाखेरि चाहिँ यो मुसाको चालमा बिरालोको चालमा सुत्नुपर्ने स्थिति छ अहिले मान्छेलाई। त्यस कारणले गर्दाखेरि चाहिँ माछा पक्राउ पर्छ, अब पछाडि नै त्यो सुरुवात चाहिँ भयो क्या। अब हेर्नुहोस्, त्यो नेपाल भारतको सिमाना जाओस्, महरा पनि त सिमानाको छेउछेउमा पुगेको थियो नि, झ्याप्पै समातेर ल्यायो नि त।
भाग्नै खोजेको थिएँ।
सिमानामा जाने जो झन् झ्याप्पै समातेर आइहाल्छ, हेर्नुहोस्, पक्राउ परिहाल्छन्। त्यस कारणले गर्दाखेरि अब छुट कसैलाई पनि छैन। राज्य चाहिँ तपाईँको द्रोह गर्ने, राज्य सिद्ध्याउने, मुलुकलाई कङ्गाल बनाउने भनेको यी ठुला 2-3वटा पार्टी हुन्। यी 2-3वटा पार्टीका नेताहरूलाई यसरी नै भ्रष्टाचारी प्रमाणित गरेर चाहिँ काण्डहरूको चाहिँ नायकहरूलाई चाहिँ घर ल्यामे पछार्नुपर्छ। त्यो भयो भने अहिले हेरौँ न, रविजीको चाहिँ तपाईँको चाहिँ यही चाहिँ सिबी लामा प्रकरण, त्योभन्दा अगाडि प्रकरणबाट हेर्नुहोस् त, अहिले ग्राफ कहाँ पुगिसक्यो। हेर्नु, सिरोही प्रकरणबाट हेर्नुहोस् त, सिरोहीबाट सिबी लामासम्म आइपुग्दाखेरि हेर्नुहोस् त उहाँको ग्राफ कहाँ पुगिसक्यो मान्छेले।
सिरोहिया प्रकरण सिबी।
यतिको हिम्मत चाहिन्छ। अब राजीनामा दिँदा पनि फरक पर्दैन भनेको छन्, तैपनि उनले अझै के भनेको छन्, अझै 5 वटा फाइल छ भन्नुभएको छ उहाँले। हेर्नुहोस्, मैले कुरा गर्दा पनि अझै 5 वटा फाइल बाँकी छ। यति फाइल उप गर्न सक्यो भने चाहिँ बरु मलाई पदै चाहिँदैन, म खल्तीमा राजीनामा बोकेर हिँडेको छु, मिति लेख्न मात्रै बाँकी छ भन्नुभएको छ।
होइन, राजीनामा दिनु भन्ने किसिमको सर्वोच्चको कुरा त आज अब बोलाएछ बयानका लागि, अब हेर्दैनौँ के के हुन्छ। सर्वोच्चको कुरा पनि इतिहासमा अनेक भएका छन्, यो केसमा के होला भन्ने छ बाहिर।
अब यो अन्तरिम आदेश हो, यसको के अर्थ हुँदैन, अन्तरिम आदेश हो सामान्य होइन।
के छ कसो भनेर बुझ्ने मात्रै कुरा हो। त्यो पोखरा महानगरपालिकाले जुन चाहिँ त्यहाँ हाल्यो होइन त्यो प्रतिवेदनमा, त्यो सवालमा हो, यसको कुनै अर्थ चाहिँ हुँदैन। अब हेर्दै जाउँ, उनले भनेको छ नि त, म जहाँसुकै गएर बयान दिन तयार छु, तर मलाई प्रमाणित गर, म राजनीतिक जीवनबाट सन्यास लिन तयार छु। अरूले के भने उहाँ मात्र होइन, हामी 21 जना तयार छौँ। ल देखायो भोलि त नेपाली काङ्ग्रेस त टन्टै साफ हुन्छ क्या, 21 जना जाने रहेछ, झ्याप्प प्रमाण देखाइदियो त खै त सके, बोलेर मात्रै हुँदैन क्या। त्यस कारणले गर्दाखेरि उहाँहरूको चाहिँ बोली नबिक्ने भइसक्यो। अब हेर्नुहोस्, अब गगन थापा, विश्वप्रकाशहरू, प्रदीप पौडेलहरू, धनराज गुरुङहरूले अनि रमेश लेखकहरूले बोल्यो भने मान्छेले हाँसिदिन्छन्, हाँसेर उडाइदिन्छन्। हेर्नुहोस्, हेट त्यो तपाईँ यस्तो कुरा पनि सुन्ने हो भनेर मान्छेले हाँसेर उडाइदिन्छन्, कुनै अर्थै भएन क्या। कमसेकम एउटा मात्रै प्रमाण देखाउन सकेको भए मान्छेले मान्थे। हेर्नुहोस्, तर बोले बोले झोकमा गएर त्यत्रो पत्रकार सम्मेलन पनि गरे, गृहमन्त्रीज्यूले बोलेकै दिन बेलुका गएर त्यत्रो झोक रहेछ, तर यथार्थ के रहेछ भन्दा अडिट रिपोर्टको हाम्रो अर्थविज्ञ अर्थ विभाग प्रमुख यहीँ हुनुहुन्छ, अडिट रिपोर्टको कुन कुन पानामा कसले साइन गर्नुपर्छ, अन्तिम भेरिफाइड गर्नेको महत्त्वपूर्ण भूमिका हुन्छ कि अरूको हुन्छ भन्ने कुरा बोधराज नेपाललाई सोध्नुपर्छ तपाईँले अहिले एकछिन पछाडि।
कति बोल्ने?
यो चाहिँ त्यस कारणले गर्दाखेरि बरु नेपाली काङ्ग्रेसलाई बोधराज नेपाली पठाउनु पऱ्यो एक दिन क्लास लिनलाई, यस्तो यस्तो हुन्छ अर्थतन्त्रमा भनेर। हेर्नुहोस्, यस्ता जनतालाई ढाँट्न मिल्दैन क्या।
हो, यस्तै कुरा डाक्टर दीक्षित
3 पानामध्ये 2 पाना छाप्ने, 1 पाना लुकाउने क्या, जेन्युन कागज लुकाउने, जहाँ जीबी राई मुख्य चाहिँ दोषी छन् हेर्नुहोस् है, उनको चाहिँ तपाईँ जिम्मेवारी छ। अनि अन्त चाहिँ तलमाथि चाहिँ तपाईँको चाहिँ साइन गरेको छ रविले भनेर चाहिँ तपाईँ यिनीहरूले अनर्गल प्रचार गरे, मिडिया ट्रायल गरे। तर तपाईँहरू जस्तो सोसियल मिडिया हामी जस्तो बोल्ने मान्छेले झ्याप ल्याप्पै पल्टाइदियो त्यो कुरालाई। हेर्नुहोस्, गरेमा पल्टाइदिनु हामीले जुरेको पहिरो जस्तो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो परिस्थिति सिर्जना भएको
आज डाक्टर दीक्षितले पनि गगन थापाको अब बोलेको तुक छैन भन्छ उहाँले समेत, अब चाहिँ छैन भन्नुभयो भने
अब छैन। पहिला डाक्टर दीक्षितकै मैले एउटा अन्तर्वार्ता हेरेको थिएँ, रविजीको विषय के हो, उहाँले हामीलाई चाहिँ मिसलिड गर्न पाइँदैन।
क्लियर हुनुपर्छ।
डाक्टर केसीले पनि त्यही भन्नुभएको छ, डाक्टर दीक्षितले पनि त्यही भन्नुभएको छ, हामीलाई मिसलिड गर्न पाइँदैन। यथार्थ कुरा के हो रविजीले पनि भन्नुपर्छ, गगनहरूबाट यो कुरा आइरहेको छ, तर गगन थापाहरूले पनि प्रमाण देखाउनु पर्छ, फेरि हामीलाई दोधारा पार्न पाइँदैन भन्नुभएको थियो।
हो, आजबाट
तर आजबाट के प्रमाणित भयो भन्दा मैले त त्यही दिनै भनेको थिएँ, यो मिसलिड हो है डाक्टर साहब, हेर्नुहोस् यिनीहरूले हामीलाई दोधारा पारिरहेछन्, मैले त्यति बेलै भनेको थिएँ। आज त्यो कुरा प्रमाणितै भयो कि डाक्टर केसी साहबले त अस्ति 3-4 दिन अगाडिबाटै चाहिँ तपाईँको चाहिँ यो कुरा चाहिँ त दोधारा पारिया रहेछ हामीलाई, होइन, चङ्गुला पारेको रहेछ नेपाली काङ्ग्रेसले, नेपाली काङ्ग्रेसको बोल्नुको कुनै तुक छैन त्यति बेलै भनिदिनु भएको थियो। अब आज त डाक्टर दीक्षितले समेत चाहिँ तपाईँको गगन थापाको बोलीको तुक छैन भनिसके पछाडि त अब समाजको ऐना हेर्नुहोस् है, समाजका दुईवटा ऐनाले नै चाहिँ तपाईँको चाहिँ गगन थापालाई कुरूप देखाइसके पछाडि अनि हामीले भनेको कुरो त प्रमाणित भयो।
तुक छैन, अब छैन।
हामी त डे फर्स्टदेखि मैले त आज मैले हरेक दिन के भनेको छु भन्दा आजसम्मको प्रमाणको आधारमा भन्ने कुरा मैले जहिले पनि भनिरहेको छु, पछि के हो थाहा छैन, तर आजसम्मको प्रमाणको आधारमा चाहिँ बाहिर आएको प्रमाणको आधारमा चाहिँ रवि लामिछाने अब कति 100% भनिदिनु पर्ने हो त्यो म भनिदिन्छु, त्यति 100% निर्दोष छन्। हेर्नुहोस्, त्यो कुरा त सबैले अहिले भन्न थाले, गगन थापाले देखाउन सकेनन्, लत्रिए नि, लत्रिएनन् भने क्या यस्तो लत्रिन्छ भन्ने चाहिँ तपाईँको मैले कल्पना पनि गरेको थिइनँ कि बोल्नै हुँदैन। हेर्नुहोस्, बोलिसके पछाडि चाहिँ तपाईँको चाहिँ पुरा गर्न सक्नुपर्छ क्या। अनि मलाई के लाग्थ्यो भन्दा यत्रा कुराहरूमा 12 भाइ मिलेर सबैले लखट्या लखटिछन् बिहानदेखि बेलुका 11 बजीसम्म, होइन, घरि जनता जान्न चाहन्छन् भन्ने, घरि के जान्न चाहन्छन् भनेर। हेर्नुहोस्, अनि चाहिँ तपाईँको गृहमन्त्रीज्यू किन लत्रिनुहुन्न भने त उहाँ के रहेछ भन्दा म कहीँ पनि चुकेको छैन भन्ने कुरा उहाँ पटक पटक भन्नुहुन्थ्यो, त्यो कुरा आज प्रभावित भएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दा अब गगन थापा विश्वप्रकाशहरूले बोलेको कुरामा कसैले पनि चाहिँ तपाईँको चाहिँ पहिलो कुरो तपाईँले प्रश्न गर्न पनि चाहिँ बेकार हुन्छ, हामीले उत्तर दिनु पनि बेकार हुन्छ।
अब
बेकारको चाहिँ तपाईँको चाहिँ अनर्गल कुराहरूमा हामीले किन समय खेर फाल्ने क्या।
तर यतापट्टि सुनाइदिन्छु, जति जे भए पनि अब यो सत्ता समीकरणको कुरा बा धरापै पर्ने हो कि ओली बा किन यसो गर्दैछ भन्ने कुरा हुँदा हुँदै माधव नेपालजी आज पनि अझै पनि म सत्तामा छु कि छैन निर्णय गरिसकेको छैन भनिरहेको छ। माधव नेपालजी के भन्छन् हो यतापट्टि?
अब माधवै नेपालको चाहिँ हामीले कुरा गरेर समय खेर फाल्नु भनेको चाहिँ यो चाहिँ तपाईँको चाहिँ बेकार चाहिँ तपाईँको बेकारकै हुन्छ क्या। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब उनकै पार्टी पहिलो कुरो अब अहिले विभिन्न ठाउँमा मिटिङ बसिरहेछ। हेर्नुहोस्, पार्टीभित्र त्यस्तो परिस्थिति छ। उता एमाले चाहिँ तपाईँको चाहिँ चर्किसक्यो भन्ने छ। हेर्नुहोस्, समाजवादी चर्किसक्यो भन्ने एमालेको रिडिङ भइसकेको छ।
अब कुनजना घप्लाएका दुईवटा मन्त्री दियो भने गइहाल्छ। हेर्नुहोस्, त्यहाँ ठुला ठुला मान्छेहरू छन् त्यहाँ, हेर्नुहोस्, मन्त्री नभई नहुने, चढ्दा पनि घडाप्प चाहिँ एउटा गाडी एक्लै धान्ने खालको मान्छेहरू छन् नि त्यहाँ मन्त्रीको लागि लाइनमा बसेकाहरू, अनि चुनाव खर्चमा दिएकाहरू, पार्टी चलाएकाहरू, धेरै घाटा पो छ त केही सांसदहरूलाई त। धनबहादुर बुढाकै कुरा आयो, 2 करोड पहिला दिइसक्यो एउटा पदाधिकारीले, अर्कोले 5 करोड माग्न आयो, बरु मन्त्री पदै छोडिदिन्छु भने उसले यसोमै ठिक छ भनेतिर लागिसक्यो उनी नै। माधव नेपालको के भन्दा यो चाहिँ मर्ने बेलामा कमिलाको पहेटा पलाउँछ भने जस्तो यिनलाई त्यो पहेटा पलाएको छ, अनि यिनी उड्या उडै छन्। हेर्नुहोस्, घरि बुढानीलकण्ठ उड्छन्, घरि बालुवाटार उड्छन्, घरि कता उड्छन्, अनि घरि कता गएर के भन्छन्। हिजो एउटा कार्यक्रम सुन्नुभयो, मलाई त जेल यति प्यारो लाग्छ, यति प्यारो लाग्छ, म त पढिरहन्छु जेलमा, तर अहिले खै जेलै हाल्दैनन् भनेको छ।
पढिरहन्छु।
यिनलाई दशा लाग्यो, अब दशा लाग्यो, यिनलाई बालुवाटारको दशा लाग्यो। आफैले कुदकुद्याएको काल हो, आफैले काल बोलाइरहेको छ क्या, खै जेलै हाल्दैनन् भनिरहेको छ क्या।
यो आजकै लाइन आयो,
भनेपछि यिनलाई 7.5 लाग्यो।
प्रमाण हुँदा हुँदै हो क्या?
अब यिनले चाहिँ तपाईँको जेल बोलाइसके। हेर्नुहोस्, यिनलाई त रहर लाग्दो रहेछ नि त। त्यस कारण मै बरु 8-10 वटा किताब यिनीहरू लगिदिन्छु, तर यिनलाई चाहिँ 7.5 लागिसक्यो। अब हेर्नु, बालुवाटार खोल्ने बित्तिकै जानु पर्दैन। बालुवाटार जिउँदो छोरोले जेन्युनली बालुवाटारको फाइल खोल्यो भने के हुन्छ? हेर्नुहोस्, को को जान्छ, प्रतिवेदनले के भन्छ? शारदा प्रसाद तिर्तालको आयोगको प्रतिवेदन छ। हेर्नुहोस्, उहाँको आयोगको प्रतिवेदनले चाहिँ तपाईँको किटाने गरेको छ कि त्यो प्रकरणमा माधव नेपाल र बाबुराम भट्टराई दोषी छन् भनेर। हेर्नुहोस्, तर यहाँ के गरिदिन्छन् फेरि मिनबहादुरै दिएछ फेरि। हेर्नुहोस् है, मिनबहादुर गुरुङ सोझो गुरुङलाई लगेर ऱ्याप्प जेलमा हालिदिन्छ। हेर्नुहोस् है, त्यस्तो छ। अब त्यत्रो 29 रोपनी जग्गा पनि अब खाइदिनु भयो राज्यले, उल्टो जेलमा पनि लगेर हाल्ने भयो। हाल्न पनि मान्छेले हाल्दैन, जसले राष्ट्रमा चाहिँ सबैको ठुलो चाहिँ दानवीरको रूपमा दान गरेका छन् अनि उनलाई जेल हाल्ने भन्छन् यिनीहरू। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो माधव नेपालमा 7.5 दशा लागेको हो। यिनी त्यो चाहिँ तपाईँको जेल जानलाई चाहिँ त अलि अलि रमाइरहेको छन् क्या, त्यो अब घर आउन दिगदारी लाग्यो क्या हो, जेलै जीवन ठिक हो कि भन्नेतिर यिनी लागिरहेको छन्।
अब प्रधानमन्त्री हुन नपाएपछि त्यहाँ जाँदा ठिक हो कि जस्तो लागेको।
त्यो लागेको हुनसक्छ। अब यो चाहिँ उनले म सरकारमा छु कि छैन होइन, अनि चाहिँ त्यो सत्तापक्ष हो कि प्रतिपक्ष हो भनेर जुन घुर्की लगाइरहेका छन्, यो घुर्कीको चाहिँ राजनीतिक अर्थ छैन। हेर्नुहोस्, राजनीतिमा यति तल चाहिँ गिर्न कोही पनि सक्दैन, यति तल चाहिँ, यति तल। सीके राउतहरू पनि, रञ्जिता श्रेष्ठ पनि सरकारमा भइन्जेल चाहिँ उनले कमसेकम म सरकारमा छु भन्दिन् क्या।
अन्तिम
हेर्नुहोस्, सरकारमा छु कि छैन उनले कहिले पनि भनेन।
एकदम
सीके राउतले उप प्रधानमन्त्री पाएनन्, अर्को चाहिँ एकजना चाहिँ सांसदलाई मन्त्री बनाए, तैपनि उनले भनेनन् कि म सरकारमा छु कि छैन भनेर।
बनाए।
सरकारमा भइन्जेल सरकारमै भएको कुरा गरे। हेर्नुहोस्, तर अब माधव नेपाल पूर्व प्रधानमन्त्री जस्तो मान्छे, त्यत्रो एमाले हाँकेर आएको मान्छे, हेर्नुहोस् त, दशा लाएर होइन त सरकारमा छु कि छैन। अनि प्रचण्डले यही कुरा ओली प्रचण्डले सिरियस रूपमा लिएर चाहिँ सरकारमा छु कि छैन भने तिमीलाई लाएर रहेछ, ल तिमीलाई चाहिँ तपाईँको मन्त्री हटाइदिए, ल सरकारमा छैन भन्ने पारिदिएँ भनेर पारिदियो भने के हुन्छ? रवासी हुँदैन।
ठिक छ, यो हेर्दै के हुन्छ अन्तिम भन्नुहोस्। यहाँ काहीँ काहीँ समाचारमा आइरहेको छ, आज अब डोजर लगेर भर्खरै जुन त्यो न्यु रोड क्षेत्रमा हान्ने नै भन्ने उनीहरू अगाडि बढ्यो भन्ने पनि आइरहेको छ। हेरौँ के कसो हुन्छ। के यो न्यु रोड क्षेत्रमा बालेन शाह अघि बढेको हुन्, के हुनुपर्छ यहाँ भन्नुहोस् त छोटोमा।
अब यस्तो छ, अब यो चाहिँ स्थानीय तहको अधिकार, प्रदेशको अधिकार र केन्द्रको अधिकार बाँडफाँड नभएको कारणले गर्दा यो परिस्थिति भएको हो। अब पहिलो कुरो अधिकारको बाँडफाँड गर्नुपर्छ। अब बालेन शाह पछाडि हट्ने कोही देखिँदैन, हेर्नुहोस् है, उनी पछाडि हट्ने नै देखिँदैनन्। भनिसके पछाडि उनले जे गरे ठिक गरे भने मान्छेले भनिरहेका पनि छन्, केही मान्छे बाहेक। अब यसो हुँदाखेरि अब बालेन शाह चाहिँ तपाईँको चाहिँ फुटपाथ बढाउने क्रममा अब आज सडक विभागको कुरो छ, यता मन्त्रालयको कुरो छ। सडक विभागले चाहिँ अल्टिमेटम दिएको थियो, खै त अल्टिमेटमको केही पनि
खै त दुई दिन दिएको थियो,
केही तातो लाग्यो त। 2 दिनको अल्टिमेटम भने त आज कति दिन, 6 दिन भयो होला।
6 दिन।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उनले अस्ति वडा अध्यक्षलाई नि झम्टिसके, बाघले झम्टे जस्तो पहिलो कुरो पढेर आउनु भनिसके र सडक विभागलाई पनि उनले पढाइसके। भनिसके पछाडि बालेन शाह लत्रिने पक्षमा छैनन् क्या। सङ्घमा रवि लामिछाने र स्थानीय तहमा स्थानीय सरकारमा बालेन शाह जिउँदो छोरो हो। यो दुईवटा चाहिँ प्रमाणित भएको छ।
त्यो चाहिँ प्रमाणित हुँदै आएको कुरा हो,
यिनी दुईवटा कहिले पनि लत्रिँदैन, यिनले लतारेरै छोड्छन् के, आफू लत्रिने होइन, अरू सबलाई चाहिँ लतारेर छोड्छन्।
यो चाहिँ वास्तविक हो।
वास्तविकता यही हो।
हस्, धन्यवाद। आज गगन थापाले सहकारी ठग प्रकरणमा रवि लामिछानेलाई कुचितो काटे, जसमा उनले भनिरहेछन् म त त्यस्तो सङ्घर्षमा लोकतन्त्र ल्याउने क्रममा, गणतन्त्र ल्याउने क्रममा राज्यद्रोहको मुद्रा लागेको व्यक्ति त सहेर आयो भने यस्ता त अछिमका बच्चामा जोसे बारुली भन्ने हिसाबमा उनी आक्रोशित भइरहेछन् र उनले भनि पनि रहेछन्। टोक्ने कुरा फेरि पनि गरौँला, गृहमन्त्री रवि लामिछानेले भनेका कुरालाई सबै प्रमाण भए देखाउनुहोस्, नभए संसदबाटै रेकर्ड हटाउनुहोस्, अब गृहमन्त्रीसँग होइन प्रधानमन्त्रीसँग हामी जवाफ माग्छौँ भन्ने हिसाबमा अगाडि बढे। अलिक पेचिलो देखियो त, अब झन् के होला जस्तो लाग्छ?
अब विषयवस्तु पेचिलो भएको होइन। तपाईँ हामीले के बुझ्नुपर्छ भन्दा गगन थापाले आज ठुलो ध्वासका साथ आफ्नो इतिहास भनेर होइन चाहिँ तपाईँको राजाको विरुद्धमा लड्यो, राजद्रोहको मुद्दा केपियो होइन, टार बाल्यो, यहाँ बाल्यो, यो भन्नुको अर्थ के हो भन्दा र अन्तिममा आएर के भने थाहा छ उनले संसदको रेकर्डबाट हटाउनुहोस् भने बार्गेनिङ गरे।
के हो यो?
हेर्नुहोस्, बार्गेनिङ गरे नि, यो सिधै बार्गेनिङ हो।
आत्तिए
संसदको रेकर्डबाट हटाउनुहोस् भन्नुको अर्थ आत्तियो नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसका सबै उनले बोलिरहँदा धनराज गुरुङको अनुहार हेर्नु नि त्यहाँ साइडमा उनले भन्यो नि त रातो पासपोर्टको कुराहरू छ होइन, यस्तो आयो उस्तो आयो भन्दाखेरि सबै त्यहाँ तपाईँको ल हेर्नु त त्यहाँ धन्न घडीको लभर चाहिँ आयो कुरो आएन भनेर एकजना चाहिँ हाँसिरहेको थिए होइन, तर अरू त रातो पासपोर्टवालाहरू अरू हेर्नुहोस् त त्यहाँ कस्तो छ अनुहार
यतापट्टि सिबिलामा प्रहरीले सार्वजनिक गरिरहेको थियो, उतापट्टि यस्तो प्रकरण भइरहेको थियो क्या आज।
हो। अब त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ पुरै चाहिँ अब नेपाली काङ्ग्रेस म्याच फिक्सिङ गर्न खोजिरहेको छ र संसदको रेकर्डबाट हटाऊ भनेर चाहिँ उसले यति हटाइदियो भने अब हामी सबै मान्छौँ, तर संसदको रेकर्डबाट चाहिँ हटाइदिनु पऱ्यो। किन भन्दा यो त संसदको रेकर्डमा रहने भनेको त चान्चुने कुरा हुँदैन। हेर्नुहोस्, भोलि पनि कुरा उठ्छ यो विषयमा। त्यति मात्र होइन, छानबिनको निमित्त यही नै प्रमुख आधार हुन्छ। हेर्नुहोस्, अहिले गगन थापाहरूले डिफेन्स गरेर त्यो संसदको रेकर्डबाट हटाउन सकेनन् भने छानबिनको पहिलो आधारै त्यही हुन्छ र अर्को सरकार बनिहाल्यो भने पनि अथवा चाहिँ अर्को चाहिँ ओलीको सरकार बन्यो अथवा अर्को कसैको सरकार बन्यो भने त्यही बिन्दुबाट सुरु हुन्छ कि संसदको रेकर्डमा यस्तो कुरा थियो, छानबिन गरौँ भनेर आयोगको कुरा त्यहीँबाट सुरु हुन्छ। फेरि अब गगन थापा र चाहिँ तपाईँको धनराज गुरुङहरू सन्दर्भमा त आयोग बन्नुपर्ने कुरा हुनसक्छ। त्यस कारणले गर्दा उनले के गरे भन्दा आफूलाई डिफेन्सिभ बनाउन खोजे र उनी चाहिँ लत्री आजबाट झन् लत्रिएको देखियो। यो त पुरै म्याच फिक्सिङको कुरा, गलेको कुरा, लडाकलुक गलेको कुरा चाहिँ आजबाट प्रस्तुत भयो। हेर्नुहोस्, तर अब यहाँ अहिले त्यो गएको राजाको बेलामा यस्तो गरेँ उस्तो गरेँ, टायर बालेँ, रत्नपारको रेलिङ भाँचेँ, किन भन्नु पऱ्यो अहिले? हेर्नुहोस्, त्यो भन्नुको अर्थ कान्तिपुरको अगाडिपट्टि पाटनामा आएको यसो ढुङ्गा ताकेर प्रहरीले हान्न थालेको फोटो छ नि गगन थापाको, कि त्यही लगेर देखाए हुन्छ।
छ एकदम
हेर्नुहोस्, मैले यस्तो ढुङ्गा पनि ताकेको थिएँ भनेर, त्यसको कुनै अर्थ छैन। अब हेर्नुहोस्, त्यो बितेको कुराको त्यो चाहिँ कोट्याएर हामीले यस्तो गरेका थियौँ उस्तो गरेका थियौँ भनेर त्यसको अर्थ छैन। त्यसको भाग त्यसबाट प्राप्त हुन पऱ्यो नि, 10 गुणा बढी यिनीहरूले खाइसके। हेर्नुहोस्, खाइ नै सक्यो, 10 गुणा बढी खाइसके।
खाइ नै सके, राजा हटाए।
हो, राजा हटाए। प्रचण्डले पनि त हिजो जङ्गलमा हुँदाखेरि प्रचण्ड कस्तो झुसे प्रचण्ड थियो, आज हेर्नुहोस् त कस्तो चिल्लो प्रचण्ड छ। जङ्गलबाट बाहिर निक्लिने बित्तिकै 8,000को जेल लगाएन उनले, अनि 16 लाखको घडी हेर्नुहोस् उपहार, अनि 2 लाखको पलङ भनेर आएन त्यति बेला। अनि घरबेटीले बनाइदिएको घरहरू कस्तो, 32 करोडको त लाजिमपाटमा थियो रातो घर, हेर्नुहोस् अहिले यतापट्टिको सेतो घर कति करोडको हो, अर्को घरबेटीको। त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै के हो भन्दा नेपाली काङ्ग्रेस लत्र्यो। गृहमन्त्री रवि लामिछाने बिहा खट्ने उनले कतैबाट पनि छाँटकाँटै देखेन। सदनबाट चाहिँ सांसद ट्रायल, त्यस पछाडि मिडिया ट्रायल, 12 भाइ ट्रायल, जे जे ट्रायल गरे पनि हेर्नुहोस् नेपाली काङ्ग्रेसलाई कामै लाग्दैन। सोसियल मिडियाले सिद्ध्याइदिइहाल्यो सबै कुरा, सोसियल मिडियाले सिद्ध्याइदियो।
कम्पिटिसन भएन।
हेर्नु, सोसियल मिडिया र चाहिँ तपाईँको चाहिँ यो चाहिँ बिग मिडिया हाउसहरूको ट्रायल भयो। त्यो ट्रायल हुँदाखेरि सोसियल मिडिया घर ल्याप्पै चाहिँ ढलिहाल्यो, ढल्यो सोसियल मिडिया, के चाहिँ यो ठुला मिडियाहरू सोसियल मिडियाले ढाल्दै यसपालि सोसियल मिडिया शक्तिशाली भयो। आज गगन थापा भन्दै थिए हाम्रालाई चाहिँ लेख्न थाल्दा नि कलमको मिट्ने बाँच्ने, कसले बाँच्या छ, कसले बाँच्या छ, लेख्न नदिए कसलाई छ? हेर्नुहोस्, बरु पटक पटक सोसियल मिडियालाई चाहिँ प्रेस काउन्सिलको चाहिँ तपाईँको चाहिँ डाम्ने अनेक अनेक गर्ने होइन, भिडियो हटाउनु भन्ने अनेक अनेक बरु उनीहरूले गर्न लगाए। तर ठुला मिडिया हाउसहरूलाई कसले नलेख्नु भनेको छ? गृहमन्त्रीको विषयमा दैनिक बिहान न्युज आउँथ्यो, खै कलमको पनि बाँचेको। त्यस कारणले गर्दाखेरि उनीहरू लत्रे।
तर पिएमसँग हिसाब किताब माग्छु भनिरहेको छ आज आक्रोशित भएर हिसाब किताब चाहियो गगन थापालाई, कि हटाउनुहोस् नभए हिसाब किताब दिनुहोस्।
अब यस्तो छ हो, अब यस्तो, अब प्रचण्डको पनि अब यहाँ कहाँ गयो भन्दा रविसँग नसकिसके पछाडि अब उनीहरू चाहिँ तपाईँ प्रचण्डतिर लागे र प्रचण्डलाई गलाउन सकिन्छ कि भन्ने भयो। किन भन्दा रविको एउटा पनि कर्तुत भेटिएन। अनि गल्ने भनेको को भन्दा अब प्रचण्डको नि कर्तुत छ, हेर्नुहोस् है, क्यान्टोनमेन्ट भनिरहेको छन् मान्छेले, अब यिनीहरूको पनि कर्तुतहरू छ। फेरि आज त सङ्घीय संसदमै मनिष झाले त सरल बुझ्ने भाषामै हेर्नुहोस् भन्दै कि गिरिबन्धुको नि खुल्छ, नक्कली भुटानी शरणार्थी फाइल नि खुल्छ, बाँसबारी नि खुल्छ, बालुवाटार नि खुल्छ, टिकापुर पनि खुल्छ।
टिकापुर पनि खुल्छ सर।
ल हेर्नुहोस्, भनिसके पछाडि त अनि के भयो, मैले सुनेको गृहमन्त्री त अगाडि बढिसक्यो भनेको छ, अगाडि बढिसक्यो।
गिरिबन्धु अघि बढिसक्यो।
उता चाहिँ टिकापुरमा चाहिँ तपाईँको टोली गइसक्यो, यता चाहिँ तपाईँको यो नक्कली भुटानीको झन् अब धेरै अगाडि बढिसकेको छ, धेरै अगाडि बढिसकेको छ नक्कली भुटानी चाहिँ बाँसबारीको। हेर्नुहोस्, बालुवाटार बरु अझै तपाईँको चाहिँ अब अगाडि बढाउने कुरा के होला, हेर्नुहोस् त्यस्तो परिस्थिति छ। त्यस कारणले गर्दा यिनीहरूलाई यो हाउगुजी भइसकेको छ र यिनीहरू म्याच फिक्सिङतिर लाग्यो। अब तिनवटा नेता बस्ने, अब ओलीको नि कुरा आयो, प्रचण्डको नि कुरा आयो, शेरबहादुरको नि कुरा आयो, तिनवटा नेता एक ठाउँमा बस्ने, तिनवटाले एक एकवटाको आफ्नो अनुहार हेर्ने पहिला, अनि त्यस पछाडि एकले अर्काको अनुहार हेर्ने। यसो हेर्दाखेरि एउटाले अर्कोलाई वाइट बडी वाइट बडी देख्छ, अर्कोलाई टिकापुर टिकापुर, अर्कोलाई चाहिँ तपाईँको गिरिबन्धु होइन, अर्को चाहिँ तपाईँको चाहिँ क्यान्टनमेन्ट, त्यस पछाडि चाहिँ लास्टमा चाहिँ चियर्स गर्ने चाहिँ तपाईँको चाहिँ सेटलमेन्ट गर्ने।
होइन, गृहमन्त्रीसँग अब मेरो कुरै हुँदैन। अब प्रधानमन्त्रीसँगै हिसाबले भने माथिल्लो लेभलमा एट्याक गर्न खोजे अथवा पहिला त मिलेकै हुन् काङ्ग्रेस माओवादी।
तरिका तपाईँ सदनबाट पनि सडकबाट पनि भनेर भातृ सङ्गठनका अध्यक्षहरूलाई इन्चार्जहरूलाई बोलाएर काठमाडौँ घेर्छौँ भनेको माइती गएर घेर्न सकेन। कस्तो कुराहरू हुन्छ तपाईँ 300बाट 301 जना मान्छे भएन, भयो 301बाट 301 जना मान्छे आएर नेपाली काङ्ग्रेसको जुलुसमा जसले काठमाडौँ घेर्छु भनेको थियो र आकस्मिक बैठक बोलाएको थियो भातृ सङ्गठनका प्रमुखहरूको, महिला सङ्गठन भनेको थियो, सङ्घीय संसदमा महिला सांसदहरूले चाहिँ साडी डान्स गरे, अनेक गरे, तैपनि केही लाग्यो त?
तर 2 अरब बराबरको
केही लागेन, दाल गलेन क्या यसपालि काङ्ग्रेसको, यसपालि दाल गलेन। बरु यिनीहरू अब गल्नेवाला छ, हेर्नु होला, ढुङ्गा पनि पग्लिनेवाला छ अब यो।
तर 2 अरब करिब करिब 2 अरब बराबरको 1.5 अरब त प्रमाणित भइसक्यो। अरू पनि उजुरी आएको क्रममा यी सिबी लामा त्यो हिसाबमा आज सार्वजनिक भए मजाले भन्थे मलाई त अब न्याय मिले जस्तो अझै फोटो खिच्नुहोस् म मास्क खोल्छु भनेर खोज्दाखेरि प्रहरीले नदिएको भन्ने कुरा पनि रोचक कुरा आए। त्योसम्म हुँदा त रविले प्रतिशोध गरे कि भन्ने कुरा आयो नि त।
अब यस्तो छ, 56 सालदेखि 76 सालसम्म उनी त्यो सहकारीको अध्यक्ष रहेछन् 20 वर्ष।
करिब 20 वर्ष
फेरि एउटा होइन दुईवटा सहकारीको अध्यक्ष 20 वर्षसम्म, 20 वर्षसम्म उनी मात्रै दुईवटा सहकारी अध्यक्ष।
श्रीमतीको पनि कुरा छ।
तर 76 पछाडि कानुन संशोधन भइसके पछाडि एकजना व्यक्ति दुईवटा सहकारीको अध्यक्ष हुन नपाइने भनिसके पछाडि उनले एउटा सहकारी छोडेर एउटाको अध्यक्ष भएर बसेका रहेछन्। अब यही बिचमा यो खराब कर्जाहरूको कुरा आएको छ भनिन्छ, हेर्नुहोस्। र मान्छेहरूले भनेअनुसार कहीँ चाहिँ तपाईँको चाहिँ बानेश्वरको मुटु अथवा कतै चाहिँ घ्याप नयाँ चाहिँ तपाईँ खाली जग्गा देख्ने बित्तिकै म हानिदिउँ भन्थे रे यिनी, हेर्नुहोस्।
हानेका छन् धेरै भन्ने कुरा, स्कुल कलेज होइन।
धेरै ठाउँ हाने पनि रहेछन्, कलेज हानेको छ, यतातिर रेस्टुरेन्टहरू हानेको छ होइन, धेरै ठाउँमा चाहिँ तपाईँको चाहिँ सेयरहरू रिसोर्टहरू धेरै ठाउँमा सेयर उनको रहेछ, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब उनले भन्नु एउटा कुरा भयो, आजसम्म पनि एकजना चोरले म चोर हो भनेर कहिले पनि पत्रकार सम्मेलनमा भनेको छैन। प्रहरीले अनुसन्धान गरेर पिलर फोरमा लगाएर पैताला चिरेसी बल्ल उसले भन्छ, हेर्नुहोस् 3 दिन पछाडि बल्ल, हेर्नुहोस्, किनभने नङबाट चाहिँ सियो घुसाउनु पर्छ अनि बल्ल भन्छ, त्यस्तो हुन्छ। त्यसै कारणले गर्दाखेरि आज उनले भन्ने एउटा कुरो स्वाभाविक हो। फेरि अहिलेसम्म हामीले कहाँ उनलाई अपराधी भनेको छौँ र प्रहरीले अभियुक्त भनेको अहिलेसम्म, त्यो ठहर गर्नुपर्छ, त्यो पनि अनुसन्धान हुँदै जान्छ। अनुसन्धान भइसके पछाडि अनि चाहिँ पुष्टि भयो भने बल्ल उनी ठग हुने हो, अहिलेसम्म उनी अभियुक्त हो। र मान्छेले चाहिँ के भन्छन् भन्दा धेरैको उजुरी पनि परेको छ, उनको सहकारी त उजुरी परेको छ किटान गरेर, सिबी लामा भनेर किटान गरेर उजुरी परेको कारणले गर्दाखेरि उनलाई चाहिँ पक्राउ पुर्जी जारी भएको र उनलाई चाहिँ नेपाल भारतको सिमानाबाट चितवन जिल्लाको चाहिँ ठोरीबाट समातेर ल्याएको, हेर्नुहोस् 10 गजाको छेउमा बसेको मान्छे हो।
भाग्दै थिए भन्ने कुरा आइरहेछ, प्रहरीलाई छलिराखेको कुरा आइरहेछ।
त्यस कारणले त्यस्तो हो। जसरी कैलाश प्रसाद सिरिवालाई 9 पटकसम्म प्रहरीले घरमै गएर तपाईँलाई अनुसन्धान गर्नुपर्ने भयो, जान पर्यो भन्दाखेरि नमानिसकेपछि अन्तिममा चाहिँ कान्तिपुरकै टावरमा आएर लिएर गएको भन्ने कुरा हिजो एकजना वरिष्ठ पत्रकारले प्रहरी चाहिँहरूको चाहिँ हुवा चाहिँ देख्दै होइन चाहिँ तपाईँ उहाँले भन्नुभएको छ, हेर्नुहोस्। त्यस कारणले गर्दा यस्तै हो, उहाँलाई पनि धेरै पटक चाहिँ तपाईँको प्रयत्न भयो, प्रयत्न हुँदाखेरि पनि उनी भागे पछाडि अनि होइन भने काभ्रेको मान्छे व्यापार छ काठमाडौँमा, चितवन त्यो पनि नेपाल भारतको सिमाना गएर किन भन्नु पऱ्यो, 10 गज जहाँ गएर त्यो सर्पल टोक्ने ठाउँमा गएर यस्तो गर्मीमा हेर्नुहोस् त, अनि 42 डिग्री भएको ठाउँमा अनि किन बस्नु पऱ्यो। त्यस कारणले गर्दाखेरि उनले आफूले आफूलाई पहिलो कुरो त म दोषी छु भन्ने कुरा उनले आफूले आफूलाई प्रमाणित गरिसकेका छन्। तैपनि प्रहरीको अनुसन्धानलाई हामीले मान्नुपर्छ। प्रहरीको अनुसन्धानले के भन्छ त्यस पछाडि यी ठगहरूको सन्दर्भमा चाहिँ अनुसन्धान हुनुपर्छ र सहकारी पीडितहरूको पैसा फिर्ता हुनुपर्छ, हेर्नुहोस्। तर म तपाईँलाई एउटा कुरा चाहिँ के ग्यारेन्टी अहिले भनिदिन्छु भन्दा यही अहिलेको समितिले चाहिँ एकजना पनि सहकारी पीडितको 1 रुपियाँ पनि फिर्ता हुँदैन।
तर आजै गएकोले भने नि त महान्यायाधिवक्तादेखि लिएर रवि होस्, जीवी होस्, कवि होस्, प्रहरी प्रमुखसम्मको यसरी छानबिन गर्छ भने भनिरहेको छ फेरि।
अब यस्तो के हो, अब नेपाली काङ्ग्रेसलाई चाहिँ टाउको दुख्यो नि त, आफ्नो पार्टीको सिबी पऱ्यो, हेर्नुहोस् है, ऊ जीबी जीबी भन्थ्यो, जीबी भन्दा अगाडि त सिबी हो नि त, हेर्नुहोस् त, पहिला सिबीबाट पनि जीबी आउँछ त, अनि रवि आउँछ, अहिले बुझ्दै बुझ्दैन, यति पनि नजाने, हेर्नुहोस् त, आजै पनि भनेन क्या, कवि होस् छवि होस् जीबी होस् भन्यो, तर सिबी होस् कहिले भनेन आज पनि, आफ्नै पार्टीको अहिले पनि ढाकछोप गरिरहेको छ, अहिले पनि हो, अहिले पनि।
भनेन, जबकि आजै सार्वजनिक भइरहेको छ नि।
कान्तिपुरले पनि तपाईँको हिजो कान्तिपुर हेर्नुहोस्, आजकै कान्तिपुर पनि हेर्नुहोस्, कान्तिपुरले पनि सिबी लामा पक्राउ परेको कुरा पृष्ठ 6 मा त्यो पनि सानो कोलम बनाएर त्यो पनि लेन्स लाएर पढ्नुपर्छ, बाध्यतावश त्यस्तो लेखाएको छ।
त बाध्यतावश हो यो चाहिँ।
यही कुरा जीवीको कुरा भए पृष्ठ अगाडि पुरै फोटो सहित चाहिँ तपाईँहरूले चाहिँ हालिदिन्थ्यो। हेर्नुहोस्, यस्तो चाहिँ बायस गरिरहेछ हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि यो आजको गगन थापाको अभिव्यक्ति पनि र कान्तिपुरको चाहिँ तपाईँको त्यो समाचार पनि गृहमन्त्रीज्यूसँग लत्रेर थुरुरु कामेर दिएको अभिव्यक्ति हो। यसको कुनै तुक छैन, यसको कुनै तुक छैन।
होइन, राम्ररी खतिवडे भनिसके यहाँ गृह मन्त्रालय त लथालिङ्ग भइसक्यो भने बाहिर आएर भनिरहेको छ, भित्रै पनि अब नियम विपरीत हैकमबादले चल्छ यो ट्राफिक महिलालाई सुविधा दिने कुरा भन्ने कुरा पनि गरे। यस्तो भनिरहेको छ नि त, यस्तो भन्दा भन्दै
23 महिना भयो पार्टी खोलेको, सरकारमा बसेको 122 दिन भएर रहेछ जम्मा, पहिला र अहिले गरेर, पहिला 33 दिन, अहिले अब कति हो, 122 दिन भएर रहेछ जम्मा होइन। अनि आजसम्म नेपाली काङ्ग्रेसले 24,000 दिन भएछ पार्टी खोलेको, नेपाली काङ्ग्रेस पार्टी खोलेको 24,000 समथिङ कति दिन भन्ने कुरा आइरहेछ। सरकार चलाएको कति हजार दिन भयो। अनि लथालिङ्ग चाहिँ नेपाली काङ्ग्रेस र एमाले माओवादीले बनायो कि 122 दिन चलाउनेले बनायो। हेर्नुहोस् है, तोरीको फुलदेखि गरी हान्न पर्ने कि यिनीहरूलाई त लाजै हुँदैन, किन लाजै हुँदैन क्या। 46 सालदेखि लगातार 35 वर्षमा 22 वर्ष जति नेपाली काङ्ग्रेस सरकार चलाएको छ, हेर्नुहोस् 22 वर्ष जति, अरू बाँकी चाहिँ राप्रपा साप्रपा माओवादी एमाले मिलेर चलाएको छ। अनि लथालिङ्ग गऱ्यो भनेर चाहिँ कसलाई भन्छ भन्दा 122 दिन सरकार चलाउनेलाई चाहिँ 22 वर्ष चला थाहा छैन, 22 महिना हो र 22 वर्ष, अनि 122 दिन चलाउनेलाई चाहिँ लथालिङ्ग पारेर। यहाँ के हो मात्र भन्दा हिजो सबै ठाउँमा चुसेर खान्थे यिनीहरूले, अब चाहिँ ती सबै मुहानहरू टालिए, टालिसकेपछि यिनीहरूको चिटिटी पसिना छुट्यो। यिनीहरूको के भन्दा मकसदै के भन्दा सांसद हुने मन्त्री हुने भनेको लुट्नको निम्ति भन्ने छ क्या यिनीहरूलाई। हेर्नुहोस्, र पुरानोले चाहिँ लुट्ने होइन, जनताको पक्षमा आवाज उठाउनु निमित्त भन्ने छ। त्यस कारणले गर्दाखेरि यिनीहरू चाहिँ तपाईँको चाहिँ यो परिस्थिति भएको छ। हेर्नुहोस्, त्यहाँ यिनीहरू चाहिँ बौलाइरहेका छन् र जसले जे जे गराए पनि त्यत्रो अवरोध गरे होइन र लास्टमा लत्रिनै पर्यो, बजेट पास गराउनै पर्यो। हेर्नुहोस्, गगन थापा यत्रो मुठो प्रमाण लिएर देखाइदिउँ देखाइदिउँ, खै कहाँ गयो त्यो?
ए खै त
हेर्नु, त्यस कारण त मैले भनेको सबै कागज प्रमाण हुँदैन, कतिपय कागज टोयलेट पेपर पनि हुन्छ, सबै पहेँलो धातु सुन हुँदैन, कतिपय पहेँलो धातु तामा पित्तल पनि हुन्छ। खै त देखाइदियो भइहाल्यो नि त। हेर्नुहोस्, मैले ओपन च्यालेन्ज गरेको थिएँ उहाँलाई, तारे होटलको एउटा हल मै बुकिङ गरिदिन्छु, म त मै परिदिन्छु, तर प्रमाण चाहिँ चाहिन्छ है, प्रमाण चाहिँ देखाउनु पर्छ।
जसलाई पनि घोघेठाइ ल्याउने होइन प्रमाण हुँदा
ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, देखाउने मान्छेले आज देखाउनु पर्दैन। त्यत्रो 12-13 मिनट 18-19 मिनट बोल्दाखेरि, 18-19 मिनट बोल्दाखेरि 2 मिनट चाहिँ प्रत्येक चाहिँ पाना यसरी देखाइदिनु पर्दैन सभामुखलाई, अथवा त्यो रेकर्ड हुने गरी त्यो पिजन होलमा जाने गरी सबैलाई दिनु पर्दैन।
बोल्न पाएका छैन आज होइन पुरै।
त्यस कारणले यो सबै थियो अनर्गल कुरा, नक्कली कागज के, नक्कली कागज, नक्कली कागजलाई कसैले प्रमाण मान्छ त? मान्दैन, जनताले बुझिसके। त्यस कारणले गर्दाखेरि चाहिँ अब नसकिने रहेछ। 21 सिटकोले 89 सिटको पार्टी एकलौटी लाग्दा पनि चित्रुके शुद्ध गरेर 90 सिट, अरू अरू गरेर चाहिँ तपाईँको चाहिँ कमसेकम 100 भन्दा बढी सिट, राप्रपाले पनि बेला बेलामा चाहिँ तपाईँको ढ्याप ढ्याप गरिरहेको हुन्थ्यो। हेर्नुहोस्, 100 चाहिँ तपाईँको 4-5 सिट हुँदा पनि दाल गलेनन् क्या। हेर्नुहोस्, के भन्दा निर्दोष मान्छे त्यो तपाईँको चाहिँ गल्न पर्ने आवश्यकता हुँदैन। र उनीहरू के भनिरहेछन् अहिले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ रबि जीवी छवि यहाँ कुराहरू गरिरहेछन्।
यहाँ त।